नमः शिवाय, जय भोलेनाथ। भोलेनाथको कृपाद्वारा सदैव आनन्द हुनुहोस्, खुसी हुनुहोस् र भोलेनाथको कृपा सदैव जीवनहरूमा हजुरको बर्सिराखोस्, यही नै मंगलमय कामना गर्दै तपाईहरूको निमित्त श्रावणको महिनाभरि नै जुन कन्या राशि भएका व्यक्तिहरूको निमित्त के कस्तो रहनेछ र कन्या राशि भनेका एउटा जुन वायु तत्वीय ग्रहले युक्त भइरहेका अथवा जल तत्वले युक्त भइरहेका, वायु तत्वले युक्त भइरहेका राशि भनेर पनि भन्न सकिन्छ, जसका स्वामी भनेर बुध ग्रहलाई भनेर भनिन्छ। यी भनेका अत्यन्त मिलनसार हुने गर्दछन्। यस्ता व्यक्तिहरू मृदुभाषी हुने गर्दछन् र साहित्यिक विधाहरूमा कुनै पनि काव्य, कविता, गजल र चुटकिला, उपन्यास, कथा जो साहित्यिक विधाहरू रहेका छन् यी क्षेत्रहरू लेख्नलाई पनि एउटा निपुणता, परिपूर्णता प्राप्त भएका जुन राशि छन्, जुन कन्या राशि, यी राशिको निमित्त श्रावणको महिनाभरि नै के कस्तो रहनेछ त? अरू त गुण अवगुण त छँदैछन्, मिलनसार छन्, तर यो श्रावणको महिनाभरि के कस्तो रहने गर्दछ त? यो कुराहरू भने अवश्यमेव आजको प्रस्तुतिहरूमा तपाईको मनमा उब्जिएका हरेक जुन प्रश्नहरू छन् ती हरेक उब्जिएका प्रश्नहरूको समाधानको बाटो ल्याएर म ज्योतिष पण्डित रविन्द्र उपाध्याय उपस्थित भइसकेको छु। आध्यात्मिक ज्योतिष च्यानलमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र आध्यात्मिक ज्योतिष च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भने यो भिडियो कहाँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्न नभुल्नुहोला र साथसाथै यो च्यानललाई सब्सक्राइब गरेर साथै एक भिडियोलाई एक लाइक पनि अवश्यमेव गर्न नभुल्नुहोला, किनकि तपाईहरूको निमित्त म जीवन उपयोगी ज्योतिषशास्त्र, फली ज्योतिषशास्त्रसँग सम्बन्धित रहेका अलग अलग विधाहरूलाई पनि ल्याएर मैले पस्किने गरेको कारणले गर्दा अवश्यमेव तपाईहरूले यो भिडियो यसमा अपलोड गरिएका भिडियोहरू नछुटाएर हेर्न पनि नभुल्नुहोला। यो बिन्ती हजुरहरू समक्ष गर्दै अब के कस्तो रहेको छ त कन्या राशि भएका व्यक्तिहरूको निमित्त जुन सूर्यनारायणले मिथुन राशिलाई छोडेर कर्कट राशिमा प्रवेश गरेका छन् र तपाईहरूको निमित्त अथवा कन्या राशि भएका व्यक्तिहरूको निमित्त के कस्तो प्रभाव रहने गर्दछ त अथवा सूर्यनारायणको के कस्तो प्रभाव रहने गर्दछ र कुन भावमा गएर परिभ्रमण गरेका छन् त? तपाईको निमित्त जुन कन्या राशिको व्यक्ति हुनुहुन्छ, कन्या राशि भएका व्यक्तिहरूको निमित्त आय भावमा अथवा एकादश स्थानमा गएर बसेका सूर्यनारायणले तपाईले हर प्रकारका समृद्धिहरू, हर प्रकारका सुखहरू अवश्यमेव यो महिनाहरूमा हजुरलाई दिने भनेर तपाईको भाग्यमा तपाईको लेखिसकेको छ। हर प्रकारका सुखहरू, हर प्रकारको क्षेत्रहरूबाट लाभहरू प्राप्ति गर्ने, विदेश हुनुहुन्छ भने विदेशबाट पनि अपार सम्पत्तिहरू प्राप्ति गर्ने योगहरू अवश्यमेव बन्ने योगहरू बनेको छ कन्या राशि भएका व्यक्तिहरूको निमित्त। र साथसाथै लग्नमा आएर बसेको केतु ग्रह छ र केतु ग्रहले अलिकति तपाईहरूको बुद्धि, विवेक र विचारहरूमा पनि अलिकति कमीपन अवश्यमेव ल्याउनेछ। त्यसै कारणले गर्दा अलिकति आफ्नो मनलाई कन्ट्रोल गरेर आफ्नो विचारहरूलाई पनि के कार्य गर्नुभन्दा पहिले नै धेरै पटक सोचेर विचार गरेर मात्रै त्यो कार्यलाई अगाडि बढाउनु भयो भने तपाईहरूको निमित्त राम्रो बन्ने योगहरू पनि बनेको छ मित्रवर्गहरू। र साथसाथै धनभावको स्वामी शुक्र ग्रह आय भावमा गएर बसेको कारणले गर्दा तपाईको धनहरूको आगमन हुँदैछ है, धनको वर्षा हुँदैछ है, चारैतिरहरूबाट धनसँग जोडिएका कार्यहरू तपाईका पूर्ण हुँदैछन् भन्ने कुराहरूलाई पनि संकेत गर्दछ र त्यसै कारणले गर्दा धन क्षेत्रहरू भने सुदृढ र मजबुत भएर जाने योगहरू बनेको छ मित्रवर्गहरू, जुन कन्या राशि भएका व्यक्तिहरूको निमित्त। र तपाईको साथसाथै पराक्रम क्षेत्रको स्वामी मंगल ग्रह तपाईको नवम भावमा गएर बसे अथवा भाग्य भावमा गएर बसेको कारणले गर्दा पराक्रमको कारणले गर्दा भाग्यलाई चम्काउने योगहरू बनेको छ। धार्मिक कार्यहरूमा मनहरू लाग्ने, धर्मप्रति रुचि लाग्ने जस्ता कुराहरू पनि तपाईको जीवनहरूमा प्राप्ति हुने महिना पनि रहेको छ मित्रवर्गहरू तपाईहरूको निमित्त। र सुख भावको स्वामी जुन बृहस्पति रहेको छ र आठौं स्थानमा गएर बसेको कारणले गर्दा जुन अथवा नवम स्थानमा गएर बसेको कारणले गर्दा तपाईको निमित्त सुख पनि प्राप्त नहोला पनि भनेर भन्न सकिँदैन। जुन भाग्यको कारणले गर्दा सुख प्राप्ति गर्ने र सुखको कारणले गर्दा भाग्य प्राप्ति गर्ने र त्यहाँबाट तपाईको घर परिवारहरू पनि सम्पत्तिवान, सुसम्मानित अथवा सुसंस्कार सुसज्जित परिवारहरू पनि नबन्ला पनि भनेर भन्न सकिँदैन कन्या राशि भएका व्यक्तिहरूको निमित्त। त्यसैले गर्दा भाग्यले पनि साथ दिने योगहरू बनेको छ, किनकि भाग्य भावमा बसेको बृहस्पतिले भनेपछि भाग्यलाई 3 गुणा वृद्धि गर्दछ भन्ने कुराहरू गरिएको छ र त्यसैले गर्दा जीवनहरूमा भाग्य 3 गुणा भयो भने अरू हामीलाई के चाहियो र परिश्रमहरू गर्दाखेरि हामीलाई सफल बने अवश्य भइने। कुनै सफलता को निमित्त धेरै प्रयत्नहरू गरिरहनु भएको थियो भने सफलता पाउन सक्नु भएको थिएन भने अवश्यमेव तपाईँको निमित्त सफलता प्राप्ति गर्ने योगहरू बनेको छ मित्रवर्गहरू, जुन श्रावणको महिनाभरि नै। जुन विद्या क्षेत्रको स्वामी शनि ग्रह जुन शत्रु क्षेत्रमा गएर बसेको कारणले गर्दा शिक्षा क्षेत्रहरू भने अलिकति कमजोर नै रहनेछ। शिक्षा क्षेत्रहरूले त्यति प्रगति गर्नको लागि फड्को मार्ला पनि भनेर भन्न सकिँदैन। शिक्षा क्षेत्रहरूमा अलिकति कमीपनहरू प्रदान गर्ने योगहरू बनेको छ मित्रवर्गहरू। र तपाईको विदेश यात्राहरू श्रीमान श्रीमती अथवा वैवाहिक सम्बन्धहरूसँग बाँधिनु भएको व्यक्तिहरू रहनेछ भने वैवाहिक सम्बन्धमा बाँधिए तापनि अथवा आफ्नो जुन जीवनसाथी अथवा पार्टनरसँगको सम्बन्धहरू त्यति राम्रो मनमुटाव अलिकति नबढ्ला पनि भनेर भन्न सकिँदैन। समधुर भएर पहिले जस्ता थियौँ त्यस्तै होला भनेर नसोच्दा पनि हुन्छ। यो महिनाहरू अलिकति केही कारणले अथवा श्रीमानको कारणले होस् अथवा श्रीमतीको कारणले होस् एक अर्काको मनहरूमा अलिकति चिसोपनहरू, नैराश्यतापनहरू अवश्यमै रहनेछ। पहिलेको जस्तो खुसी, पहिलेको जस्तो हर्ष भने यो महिनाहरूमा रहने छैन। मित्रवर्गहरू, तपाईहरूको निमित्त मैले बताइसकेपछि अब तपाईको के कस्तो रहेको छ त? जुन तपाईको रहेको छ गुप्त विद्या, गुप्त धन र यात्राहरूको स्वामी जुन मंगल भाग्यभावमा गएर बसेको कारणले गर्दा तपाईका हर भाग्यसँग जोडिएका कार्यहरू पनि पूर्णता प्राप्त नहोलान् पनि भनेर भन्न सकिँदैन। जुन उद्देश्यले गरिएको यात्रा हो, यात्राहरू पनि मंगलमय प्राप्त हुने योगहरू बनेको छ मित्रवर्गहरू। र धर्म कर्मप्रति र धार्मिक कार्यहरूमा, यज्ञ अनुष्ठानहरूमा र सबैप्रति सहयोगी भावनाहरू, सहयोगीपनहरू भने अवश्य तपाईको अन्तर्हृदयमा नै उब्जिरहेको रहनेछ। र त्यसैले गर्दा सबैलाई सम्मान गरौँ भन्ने भाव भने अवश्य तपाईमा उब्जी नै रहेको छ। र त्यसै कारणले गर्दा भाग्यभाव पनि मजबुत रहनेछ। भाग्यभावमा बसेका बृहस्पति र मंगल ग्रहले तपाईहरूको निमित्त उच्च सेनापति बनाउँछ भन्ने कुराहरू पनि गरिएको छ। जुन उच्च सेनापति पनि बनाउने गर्दछ र उच्च शिक्षकहरू पनि बनाउने गर्दछ। जुन सैनिकहरूलाई जुन अध्ययन गराउने अथवा ज्ञान सिप र कलाहरूलाई सिकाउने जुन विषयवस्तुहरू छन् ती त्यस्ता विषयहरूलाई सिकाउने कामहरू पनि अवश्यमेव गर्दछन् भन्ने कुराहरूलाई पनि वर्णन गरिएको छ। त्यसैले गर्दा कन्या राशि भएका व्यक्तिहरूले भने अवश्यमेव जीवनहरूमा भाग्यलाई भने यो महिनाभरि नै चम्काउने योगहरू पनि बनेको छ। मित्रवर्गहरू, अब तपाईको कर्मक्षेत्रहरू के कस्तो छ रहेको छ त? कर्मक्षेत्रको स्वामी बुध ग्रह तपाईको द्वादश स्थानमा भएको कारणले गर्दा तपाईले गरिएको कार्यहरू राम्रो हुन्छ भनेर पनि भन्न सकिँदैन। कार्यहरू गर्नुभन्दा एक्लै निर्णय भन्दा पनि सबै व्यक्तिहरूको निर्णय लिएर कार्य गर्नुभयो भने अवश्यमेव त्यो कार्यबाट तपाईँ सफल बन्न पनि सक्नुहुनेछ। यदि तपाईले एक्लै गरिएका आफै गरिएका कार्यहरू छन् भने ती तपाईका अधुरा कार्यहरू रहनेछन् अथवा कार्य पूर्ण भए तापनि दीर्घ अथवा लामो समयसम्म तपाईहरूले त्यहाँबाट सफलता र समृद्धिहरू भने अवश्यमेव लिन सक्नुहुने छैन। मित्रवर्गहरू, तपाईहरूको निमित्त यो कुराहरू बताइसकेपछि र तपाईको आय क्षेत्रमा सूर्य र शुक्र ग्रह आएर बसेका छन्। व्यय भावको सूर्यले तपाईको अथवा आय भावमा गएर बसेको सूर्यले भने चौतर्फी चारैतिरहरूबाट भने तपाईहरूलाई सुख सुविधाहरू प्राप्त गर्ने अथवा लाभ प्राप्त नगर्ला पनि भनेर भन्न सकिँदैन। चारैतिरहरूबाट लाभ प्राप्ति गर्ने योगहरू बनेको छ मित्रवर्गहरू। र साथसाथै शुक्र ग्रह बसेको छ र शुक्र ग्रहले सम्पत्ति प्रदान गर्ने, जीवनहरूमा तपाईले सोचेका सुखहरू जे जति थियो तपाईले संकल्प गरेका, प्रकल्प गरेका, मनले स्मरण गरेका सुखहरू भने शुक्र ग्रहले अथवा शुक्र भनेको धनकी देवी लक्ष्मीको बार पनि रहने गर्दछ। र त्यसै कारणले गर्दा शुक्र तपाईको आय भावमा गएर बस्नु भनेको आय क्षेत्रहरू मजबुत भएर जान्छ भन्ने कुराहरूलाई बुझ्दा पनि र सही रहने गर्दछ। र त्यसै कारणले गर्दा जुन आय क्षेत्रहरू भने मजबुती अवश्यमेव बनाउनु पर्ने स्थिति र योगहरू अवश्यमेव बनेको छ। मित्रवर्गहरू, तपाईहरूको निमित्त भने आय भावमा बसेको र व्यय भावमा बसेको बुध ग्रहले तपाईको छालाहरूसँग सम्बन्धित र दिदीबहिनीहरूसँगको सम्बन्धहरू त्यति राम्रो बनावला पनि भनेर भन्न सकिँदैन मित्रवर्गहरू। र बुद्धिहरूलाई पनि सही ठाउँहरूमा प्रयोग गरेर लाभ उठाउला जीवनहरूमा भन्ने कुराहरू नसोच्दा पनि रहने गर्दछ। किनकि बुध भनेको हाम्रो व्यक्तित्वसँग जोडिएको हो, बुध भनेको हाम्रो विद्यासँग जोडिएको हो, बुध भनेको हाम्रो तर्क शक्तिसँग जोडिएको हो, बुध भनेको हाम्रो धन सम्पत्तिसँग जोडिएको हो, जुन बुध ग्रह भनेका हाम्रो ऐश्वर्यसँग जोडिएको हो र बुध ग्रह भनेको हाम्रो सम्मानसँग जोडिएको हो। र यस्ता क्षेत्रहरूबाट केही स्थानच्युत नहोला पनि भनेर भन्न सकिँदैन मित्रवर्गहरू। यी कुराहरूलाई तपाईले मध्यनजर अवश्यमेव गर्नुहोला। र जुन कन्या राशि भएका व्यक्तिहरूले भने अवश्यमेव राम्रो नै छ, एकादश स्थानमा गएर बसेको छ, तर पनि केही केही क्षेत्रहरू भने अवश्यमेव नराम्रो रहेको छ। शिक्षालाई मजबुत बनाउनको लागि, आफ्नो कार्यक्षेत्रहरूलाई स्थिर राख्नको लागि सूर्यको उपासना गर्दै अगाडि बढ्दै जानुभयो भने तपाईले जीवनहरूमा अपार सम्पत्ति सहित अथवा सम्पत्ति त प्राप्त गर्न सक्नुहुन्छ र सम्पत्ति भन्दा पनि नामलाई पनि अगाडि अवश्यमेव बढाउन सक्नुहुनेछ र तपाईको कृति पनि अगाडि बढ्दै जानेछ। र तपाईको जुन प्रकृति रहेको छ, जस्तो तपाई बाहिरी देख्नुहुन्छ तपाईको भित्री स्वभाव पनि त्यस्तै हुने भने तपाईहरूमा नै गुण नै रहेको रहने छ नै अवश्य मित्रवर्गहरू। तपाईहरूको निमित्त श्रावण महिनाभरि नै मैले तपाईहरूको निमित्त बताएँ के कस्तो लाभ, के कस्तो हानि, के कस्तो रहेको छ त जुन कन्या राशि भएका व्यक्तिहरूको निमित्त मैले बताइसकेपछि अर्को प्रस्तुति तुला राशि विशेष अथवा तुला राशि भएका व्यक्तिहरूको निमित्त के कस्तो रहने गर्दछ, के कस्तो लाभ, के कस्तो हानि अर्को प्रस्तुतिमा ल्याउने बाचा गर्दै म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे, मंगलमय होस्, राधे राधे।